नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। संसदको मनसून सत्र आजदेखि शुरू हुँदैछ। यस अवधि कुल 21वटा बैठकहरू हुनेछन्। प्रधानमन्त्री नरेन्द्र मोदीले संसदको मनसून सत्रको पहिलो दिन शुरू हुनभन्दा ठीक अघि आज संचारकर्मीहरूलाई सम्बोधन गर्नुहुनेछ। अन्तर्राष्ट्रिय मुद्रा कोषले एकीकृत भुक्तानी इन्टरफेस यूपीआई मार्फत भारत तीव्र भुक्तानी प्रणालीमा सम्पूर्ण विश्वमा अघि रहेको बताएको छ। आज बिहानी भारतीय समयअनुसार 3:58 अलास्का प्रायद्वीपमा 6.2 म्याग्निच्यूडको भूकम्प आएको छ। मौसम विभागले आज अण्डमान र निकोबार द्वीप समूह, उपहिमालय पश्चिम बंगाल र सिक्किममा मेघगर्जनको साथ बिजुली चम्कने सम्भावना व्यक्त गरेको छ। अनि कोनेरू हम्पीले 2025 को एफआईडीई महिला चेस विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्दै सेमी फाइनलमा पुगेर इतिहास रचेकी छिन्। अब समाचार विस्तारमा। संसदको मनसून सत्र आजदेखि शुरू भएर 21 अगस्तसम्म जारी रहनेछ। यस अवधिमा कुल 21वटा बैठकहरू हुनेछन्। अपरेशन सिन्दूरपछि यो संसदको पहिलो सत्र हो। संसदीय मामिला मन्त्री किरेन रिजिजुले भन्नुभयो, सत्रको अवधिमा गर्नुपर्ने महत्वपूर्ण विधायिका र अन्य कामहरू गर्ने निर्णय गरिएको छ। संसद सत्र अघि हिज सरकारले दुवै सदनको सुचारू सञ्चालन सुनिश्चित गर्न सहयोग गर्न सर्वदलीय बैठक बोलाएको थियो। लोकसभा र राज्यसभामा विभिन्न दलहरूको प्रतिनिधित्व गर्ने सदन नेताहरूले यस बैठकमा भाग लिएका थिए। केन्द्रीय मन्त्री तथा राज्यसभाका सदन नेता जेपी नड्डाले बैठकको अध्यक्षता गर्नुभएको थियो। संसदीय मामिला मन्त्री किरेन रिजिजू, संसदीय मामिला राज्य मन्त्री अर्जुन राम मेघवाल र डाक्टर एल मुरुगन बैठकमा उपस्थित थिए। यी बाहेक कांग्रेस पार्टीका गौरव गोगोई र प्रमोद तिवारी, राष्ट्रवादी कांग्रेस पार्टी शरद पवार गुटकी सुप्रिया सुले, डीएमके पार्टीका तिरुची शिव र टीआर बालु, समाजवादी पार्टीका रामगोपाल यादव र आम आदमी पार्टीका संजय सिंहले बैठकमा भाग लिनुभएको थियो।
We are very open to discussion on important issues like Operation Sindoor, related to all the incidents right from the attack in the Pahalgam. These are issues of great national importance. Government is not shying away from discussion. The only thing I'm saying is we will discuss under certain rules, certain procedure, with a convention which is there before us.
संसदीय मामिला मन्त्री किरण रिजिजुले भन्नुभयो, सरकार नियमअनुसार दुवै सदनमा कुनै पनि महत्वपूर्ण मुद्दामा छलफल गर्न तयार छ। बैठकपछि श्री रिजिजुले पत्रकारहरूलाई भन्नुभयो, बैठक धेरै रचनात्मक थियो र सदनका नेताहरूले विभिन्न मुद्दाहरूमा आफ्नो पार्टीको अडान प्रस्तुत गरे। प्रधानमन्त्री नरेन्द्र मोदीले संसदको मनसून सत्रको पहिलो दिन शुरू हुनुभन्दा ठीक अगाडि आज संचारकर्मीहरूलाई सम्बोधन गर्नुहुनेछ। मनसून सत्र अगस्त 21 सम्म जारी रहनेछ। संसदका दुवै सदनको सुचारू सञ्चालन सुनिश्चित गर्न सरकारले हिज सर्वदलीय बैठक आयोजना गरेको थियो। सर्वदलीय बैठकमा संसदीय मामिला मन्त्री किरण रिजिजू र केन्द्रीय मन्त्री तथा राज्यसभामा सदनका नेता जेपी नड्डा, संसदीय मामिला राज्य मन्त्री अर्जुन राम मेघवाल र एक मुरुगन उपस्थित रहेका थिए। बिहार विधानसभाको मनसून सत्र आजदेखि शुरू हुँदैछ। 5 दिने सत्र शुक्रबार 25 जुलाईसम्म जारी रहनेछ। यस वर्षको अक्टोबर नोभेम्बरमा विधानसभा चुनाव हुने भएकोले यो मनसून सत्र राज्य विधानसभाको अन्तिम सत्र हुनेछ। विधानसभा चुनावलाई ध्यानमा राख्दै यो सत्र राजनीतिक रूपमा धेरै महत्वपूर्ण रहनेछ। सत्तारूढ़ राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीए र विपक्षी महागठबन्धन दुवैले आगामी चुनावको लागि वातावरण सृजना गर्न यो सत्र प्रयोग गर्नेछन्। गोवा विधानसभाको मनसून सत्र आजदेखि शुरू हुँदैछ, 8 अगस्तसम्म जारी रहनेछ। यस अवधिमा शासन, विकास र जनकल्याणसँग सम्बन्धित प्रमुख मुद्दाहरूमा व्यापक छलफल हुने सम्भावना रहेको छ। सरकारले 4000 भन्दा बढ़ी प्रश्नहरूको सामना गर्नुपर्ने भएकोले यो सत्र धेरै व्यस्त र अशान्त हुने अपेक्षा गरिएको छ। यस सत्रमा सरकारले 16वटा विधेयकहरू सभामा पेश गर्नेछन्।
अन्तर्राष्ट्रिय मुद्रा कोषले एकीकृत भुक्तानी इन्टरफेस UPI मार्फत भारत तीव्र भुक्तानी प्रणालीमा सम्पूर्ण विश्वमा अघि रहेको बताएको छ। यस वर्षको जून महिनामा यस माध्यमबाट 18 अरब 39 करोड़ भन्दा बढ़ी कारोबार भएको छ, जसको मूल्य 24,03,000 करोड़ रूपियाँ भन्दा बढ़ी रहेको थियो, जुन गत वर्षको जून महिनाको तुलनामा 32% ले बढ़ी छ।
Launched in the year 2016 by the National Payments Corporation of India, UPI has revolutionized the country's payment ecosystem by enabling users to link multiple bank accounts to a single mobile app and make instant transactions with ease, IMF said. It has not only simplified peer-to-peer payments but also enabled millions of small businesses to accept digital payments at minimal cost. According to government data, UPI now processes over 18 million transactions every month, accounting for 85% of India's total digital payments.
समाचार आकाशवानीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKersiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। कावड़ यात्रा अन्तिम चरणमा पुगेको छ। भगवान शिवलाई चढ़ाउन गंगाजल संकलन गर्न हरिद्वारमा ठूलो संख्यामा कावाड़ीहरू भेला भएका छन्। डाक कावाड़ीहरूको संख्या पनि निरन्तर बढ़िरहेको छ। पुलिसले भीड़ नियन्त्रण गर्न विस्तृत व्यवस्था गरेको छ। हरिद्वारको सड़कदेखि हरकी पैड़ीसम्मको सम्पूर्ण क्षेत्र भक्तजन र सवारी साधनले भरिएको छ।
चाहे हो बादल काले, चाहे पाँव में पड़ जाए छाले, चल रे कांवरिया शिव के धाम। चाहे हो बादल काले, चाहे पाँव में पड़ जाए छाले, चल रे कांवरिया शिव के धाम।
आसामका मुख्यमन्त्री हिमन्त विश्व शर्माले दुग्ध किसानहरूको आत्मनिर्भरता बढ़ाउन र राज्यमा सेतो क्रान्ति ल्याउन हिज गुवाहाटीको श्रीमन्त शंकरदेव कला क्षेत्रमा नयाँ योजनाको शुरूआत गर्नुभयो। यस अन्तर्गत राज्यका 601 दुग्ध सहकारीहरूसँग सम्बन्धित लगभग 20,000 किसानहरूले प्रतिदिन 30 लिटरसम्मको दूधमा प्रति लिटर 5 रूपियाँ सहयोग पाउनेछन्। यो सहायता संगठित दुग्ध प्रशोधन परियोजनाहरूलाई दूध प्रदान गर्ने किसानहरूको लागि रहनेछ। राष्ट्रिय भूकम्प विज्ञान केन्द्र अनुसार आज बिहान अलास्का प्रायद्वीपमा 48 किलोमिटर गहिराईमा 6.2 म्याग्निच्यूडको भूकम्प आएको छ। भूकम्प बिहान भारतीय समय अनुसार 3:58 गएको थियो। त्यही क्षेत्रमा केही दिन अघि बिहिबार 36 किलोमिटर गहिराईमा 7.3 म्याग्निच्यूडको शक्तिशाली भूकम्प गएको थियो। दुवै भूकम्प कम गहिराईमा रहेकोले जमीन हल्लाउने र सम्भावित क्षति हुने सम्भावना बढ़ी थियो। अमेरिकी सुनामी चेतावनी प्रणालीको रिपोर्ट अनुसार हालैको भूकम्पपछि तटीय अलास्काको केही भागहरूमा सुनामी चेतावनी जारी गरिएको छ। हालसम्म कुनै ज्यानमालको क्षति भएको छैन र सुनामी चेतावनीमा मानिसहरूलाई तुरन्तै सुरक्षित स्थानमा सर्न आग्रह गरिएको छ। आकाशवाणीको समाचार सेवा प्रभागले आज राति 9:30 बजे फोन इन कार्यक्रम पब्लिक स्पीकमा जंक फूडका स्वास्थ्य पर प्रतिकूल प्रभाव विषयमाथि परिचर्चा प्रसारित गर्नेछ। अखिल भारतीय आयुर्विज्ञान संस्थान एक्समा ग्यास्ट्रोएन्ट्रोलोजीका प्रोफेसर डाक्टर गोविन्द मखारिया र एम्सकी आहार विशेषज्ञ डाक्टर माला मनराल परिचर्चामा भाग लिनेछन्। प्रश्न सोध्नका लागि टेलिफोन नम्बर रहेको छ 01123711050 र 01123314444 तथा वेबसाइट नम्बर रहेको छ 9289094044। श्रोताहरूले #एस्ट्रोलोजीAIR को साथ एप्समा पनि आफ्नो प्रश्न पोस्ट गर्न सक्नुहुनेछ। मौसम विज्ञान विभाग आईएमडीले आज तटीय कर्नाटक, हिमाचल प्रदेश, तेलंगाना र उत्तराखण्डका विभिन्न क्षेत्रहरूमा भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ। दिल्ली, हरियाणा, पंजाब, चण्डीगढ़, बिहार, छत्तीसगढ़, केरल, माहे, कोंकण, गोवा, महाराष्ट्र र पूर्वोत्तर राज्यहरूमा आगामी 2-3 दिनहरूको अवधि भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ। कोनेरू हम्पीले 2025 को एफआईडीई महिला चेस विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्दै सेमी फाइनलमा पुगेर इतिहास रचेकी छिन्। उनी यस प्रतियोगिताको सेमी फाइनलमा पुग्ने पहिलो भारतीय महिला खेलाड़ी रहेकी छिन्। हम्पीले जर्जियामा भएको क्वार्टर फाइनलमा चीनको सोङ युचुनलाई पराजित गरिन्। आज क्वार्टर फाइनलमा दिव्या देशमुख र हरिका द्रोणावल्ली आम्ने सामने रहनेछन्। खेल भारतीय समय अनुसार साँझ 4:35 खेलिनेछ। अब अन्तमा प्रमुख समाचार। संसदको मनसून सत्र आजदेखि शुरू हुँदैछ। यस अवधि कुल 21वटा बैठकहरू हुनेछन्। प्रधानमन्त्री नरेन्द्र मोदीले संसदको मनसून सत्रको पहिलो दिन शुरू हुनुभन्दा ठीक अगाडि आज संचारकर्मीहरूलाई सम्बोधन गर्नुहुनेछ। अनि मौसम विभागले आज अण्डमान र निकोबार द्वीप समूह, उप हिमालय, पश्चिम बंगाल र सिक्किममा मेघगर्जनको साथ बिजुली चम्किने सम्भावना व्यक्त गरेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो, पूरा भयो। अहिले 9 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोला आकाशवाणी।